नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सिरामा यो के भयो, बीच बाटोमै आगो दन्काए आक्रोशीले। घटना यस्तो रहेको छ। भारतबाट ल्याउँदै गरेको खैरो हेरोइनसहित युवक प्रहरीको फन्दामा। रूपन्देहीमा आर्थिक अपराध एवं घरेलु हिंसाका घटना उच्च। सरकारले तोकेको मापदण्ड पालना गर्न मासु व्यवसायीहरूलाई आग्रह। माछाका भुरा तथा खाने माछा बिक्रीबाट राजस्व बेर्दै नेकपा मोरङको एकता भेला 799 सदस्यीय जिल्ला कमिटी गठन। दुध अभावमा 3 महिनादेखि चितवन मिल्क बन्द। चितवनमा फैसला कार्यान्वयन प्रभावकारी हुँदै सेती अस्पतालले भन्यो डाक्टर केसीका कमजोरी देखिन थाल्यो, बोल्न र हिँडडुल गर्न असहज। खोटाङमा भरुवा बन्दुकसहित दुईजना प्रहरीको फन्दामा। धुलीखेलको एक होटलमा लाइन सर्ट हुँदा करेन्ट लागेर एकजनाको मृत्यु र श्रीमतीले उपहार दिएको थारामै गोली हानेर हत्या। पक्राउबाट बाँच्न पुरानो मुद्दामा जेल पुगे श्रीमान। घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, 3 दिनदेखि धनगढीमा अनसनरत डाक्टर गोविन्द केसीमा कमजोरी देखिन थालिएको छ। सेती प्रादेशिक अस्पतालले शनिबार साँझ जारी गरेको प्रेस विज्ञप्ति अनुसार केसीमा कमजोरीका कारण बोल्न तथा हिँडडुल गर्न केही असहजता देखिन थालेको उल्लेख गरिएको छ। यस्तै डाक्टर केसीले आफ्नो अनसन जारी राख्दै सुगर बढाउने औषधि स्नाइलर लिन अस्वीकार गरिरहेको अवस्थाले जनाएको छ। अस्पतालले चिकित्सकहरूको 4 सदस्यीय उपचार टिम गठन गरेर डाक्टर केसीको 24 घण्टा सघन अनुगमन गरिरहेको पनि प्रेस विज्ञप्तिमा भनिएको छ। डाक्टर केसीले विभिन्न माग राख्दै बिहिबारबाट धनगढीस्थित कृष्ण मन्दिरको धर्मशालाबाट अनसन थालेका थिए। स्वास्थ्यमा समस्या देखिएपछि शनिबार बिहान उनलाई धर्मशालाबाट सेती प्रादेशिक अस्पतालमा सारिएको थियो। उनलाई अस्पतालको आइसियुमा राखिएको छ। यता सरकारले डाक्टर केसीसँग वार्ता गर्न शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव चूडामणि पोखरेललाई धनगढी पठाएको छ। त्यस्तै दर्शकबिन, खोटाङमा भरुवा बन्दुकसहित दुईजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय खोटाङले भरुवा बन्दुकसहित साकेला गाउँपालिका 1 बाँझे च्यानडाँडा सेखुवाका 28 वर्षीय उर्गेत राई र 24 वर्षका दिपेन राईलाई पक्राउ गरेको हो। भरुवा बन्दुक लुकाई छिपाई राखिएको सूचनाको आधारमा शुक्रबार उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी इन्सपेक्टर राजन बस्नेतले जानकारी दिनुभयो। उनीहरूको साथबाट एक थान भरुवा बन्दुक, कागजमा बेरेर राखिएको फलामको 5वटा टुक्रा, बारुद जस्तो देखिने कालो रङको 2 पोका धुलो पदार्थ र 3 थान साइलका बट्टा बरामद गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, भारतबाट ल्याउँदै गरेको खैरो हेरोइनसहित युवक प्रहरीको फन्दामा। झापाको मेचीनगर नगरपालिका 6 पिङ्कीबाट खैरो हेरोइन जस्तो देखिने पदार्थसहित एकजना युवक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी तथा प्रहरी नायक उपरीक्षक रञ्जन अवाका अनुसार आज दिउँसो करिब 2 बजे लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय काकडभिट्टाका प्रहरी नायक निरीक्षक विवेक कटुवाल र इलाका प्रहरी कार्यालय काकडभिट्टाका प्रहरी सहायक निरीक्षक सरोज श्रेष्ठको कमान्डमा खटिएको संयुक्त प्रहरी टोलीले भारतबाट नेपालतर्फ आउँदै गरेका अर्जुनधारा नगरपालिका 11 शिवालय निवासी 21 वर्षीय विवेक जबेगुलाई पक्राउ गरेको हो। प्रहरीले उनको शरीर तलासी लिने क्रममा प्लास्टिकसहित 7 ग्राम 590 मिलिग्राम तथा प्लास्टिक बाहेक 6 ग्राम 500 मिलिग्राम खैरो हेरोइन जस्तो देखिने लिसाइलो पदार्थ बरामद गरेको जनाइएको छ। घटनामा प्रयोग भएको प्र 10 1013 प 52 नम्बरको मोटरसाइकल समेत प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेका जबेगुलाई इलाका प्रहरी कार्यालय काकडभिट्टामा राखी अनुसन्धान लागु औषध सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, बाँकेको राप्ती सोनारी गाउँपालिका 5 शमशेरगञ्ज स्थित मत्स्य विकास केन्द्रको माछाका भुरा तथा खाने माछा बिक्रीबाट राजस्व वृद्धि गरिएको छ। आर्थिक वर्ष 2082-83 मा 53% बढी राजस्व सङ्कलन भएको मत्स्य विकास केन्द्रका प्रमुख वरिष्ठ मत्स्य विकास अधिकृत रिमबहादुर थापाले जानकारी दिनुभयो। त्यस्तै दर्शकवृन्द, विद्यार्थीलाई कुटपिट गरी ल्याइने घाइते बनाइएको अभियोगमा मोरङ प्रहरीले एकजना शिक्षकलाई पक्राउ गरेको छ। मोरङको पथरी शनीश्वर नगरपालिका 5 स्कुले चोक स्थित श्री अमर सिंह माध्यमिक विद्यालयमा अध्ययनरत एक विद्यार्थीलाई कुटपिट गरेको उजुरीको आधारमा झापाको गौरादा नगरपालिका 4 बस्ने 38 वर्षीय शिक्षक प्रकाश अधिकारीलाई पक्राउ गरेका हुन्। गत साउन 6 गते बिहान अन्दाजी 10:15 बजेको समयमा विद्यालयमै ती विद्यार्थीमाथि कुटपिट भएको थियो। कुटपिटबाट विद्यार्थी घाइते भएपछि परेको उजुरीको आधारमा इलाका प्रहरी कार्यालय पथरी र अस्थायी प्रहरी पोस्ट हसदबाट खटिएको प्रहरी टोलीले शिक्षक अधिकारीलाई साउन 9 गते पक्राउ गरेको हो। पक्राउ परेका शिक्षकलाई इलाका प्रहरी कार्यालय पथरीमा राखेर थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक मुकेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। त्यस्तै दर्शकवृन्द, काभ्रेको धुलीखेल स्थित एक होटलमा स्पिकरको लाइन सर्ट भएर करेन्ट लागेका कारण एकजनाको मृत्यु भएको छ। धुलीखेल नगरपालिका 3 स्थित हिमालय दृश्य होटलमा फोटो खिच्ने क्रममा स्पिकरको लाइन सर्ट भएर उनलाई करेन्ट लागेको थियो। प्रहरीका अनुसार काठमाडौँ महानगरपालिका 21 सतुङ्गल बस्ने 30 वर्षीय दिनेश प्रधानको मृत्यु भएको हो। उनी अन्नपूर्ण केबल लाइन सतुगलमा कार्यरत रहेको प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका उनको धुलीखेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकवृन्द, सिराको भगवानपुर गाउँपालिका 4 कल्याणपुर स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको लागि पुगेकी आमासँगै रहेका करिब 4 वर्षीय बालकको सर्पदंशपछि मृत्यु भएको घटनाले भगवानपुर क्षेत्र तनावग्रस्त बनेको छ। समयमै एम्बुलेन्स उपलब्ध नगराइएको, उपचारमा ढिलाइ भएको तथा स्वास्थ्य सेवामा गम्भीर लापरवाही भएको आरोप लगाउँदै स्थानीयले स्वास्थ्य केन्द्रमा तोडफोड गर्नुका साथै पूर्व पश्चिम हुलाकी सडक अवरुद्ध गरेका छन्। घटनापछि नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ भने उपचार प्रक्रियामा लापरवाही भएको वा नभएको विषयमा प्रहरीले अनुसन्धान थालेको जनाएको छ। प्रहरीका अनुसार उपचारको लागि सिराको भगवानपुर गाउँपालिका 4 स्थित माध्यमिक प्राथमिक स्वास्थ्य केन्द्र पुगेकी आमासँग आएका सप्तरीको बलान बिहुल गाउँपालिकाका अरुण मण्डलका करिब 4 वर्षीय छोरा रोशन मण्डल स्वास्थ्य केन्द्र परिसरमै सर्पदंशको शिकार भएका थिए। प्राथमिक उपचारपछि थप उपचारको लागि लहान लैजाने तयारी गरिए पनि बाटोमै उनको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि स्थानीय उपचारमा ढिलाइ र एम्बुलेन्स सेवा समयमै उपलब्ध नगराइएका कारण बालकको ज्यान गएको आरोप लगाएका छन्। आन्दोलनकारीका अनुसार एम्बुलेन्स चालकले गाउँपालिका अध्यक्ष उग्र नारायण यादवको अनुमति बिना एम्बुलेन्स सञ्चालन गर्न नमिल्ने बताएपछि बिरामीलाई तत्काल रेफर गर्न ढिलाइ भएको थियो। यद्यपि उक्त आरोपबारे गाउँपालिकाका अध्यक्ष वा सम्बन्धित निकायबाट औपचारिक प्रक्रिया सार्वजनिक भएको छैन। बालकको मृत्युको खबर फैलिनासाथ स्थानीय बासिन्दा आक्रोशित बनेका थिए। उनीहरूले स्वास्थ्य केन्द्रमा तोडफोड गरेपछि हुलाकी सडकको भगवानपुर सडकमा टायर तथा काठ बालेर चक्काजाम गरेका छन्। सडक अवरुद्ध हुँदा पूर्व पश्चिम हुलाकी राजमार्गको यातायात पूर्ण रूपमा प्रभावित भएको छ। स्थानीयका अनुसार गाउँपालिकाका अध्यक्षसँग वार्ता हुने भनिएको थियो, तर अध्यक्ष वार्तास्थलमा नआएको भन्दै आन्दोलनकारीहरूले थप विरोध जनाएका छन्। आन्दोलनका अगुवा परमेन्द्र यादव र इन्दर मण्डलले अध्यक्ष वार्तामा उपस्थित नभएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। इलाका प्रहरी कार्यालय लहानका अनुसार शनिबार दिउँसो करिब 1:30 बजेदेखि गाउँपालिकाका प्रतिनिधि, पीडित परिवार र स्थानीय अगुवाईबीच वार्ता भइरहेको छ। घटनास्थलमा सुरक्षा व्यवस्था कडा पारिएको छ भने स्थिति नियन्त्रणमा लिन नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ। प्रहरीले घटनाको विस्तृत अनुसन्धान सुरु गरेको जनाएको छ। एम्बुलेन्स सञ्चालनका लागि वास्तवमै गाउँपालिकाका अध्यक्षको अनुमति आवश्यक थियो वा थिएन, बिरामीलाई समयमै रेफर किन गरिएन, उपचार प्रक्रियामा कुनै लापरवाही भयो या भएन भन्ने विषयमा तथ्य सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। पोस्टमार्टम प्रतिवेदन, स्वास्थ्य केन्द्रको अभिलेख तथा सम्बन्धित कार्यालयको बयानको आधारमा घटनाको वास्तविक अवस्था खुल्ने प्रहरीको भनाइरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।